सन्चो छैन। मेरो आमालाई चाहिँ भएको छ अहिले हल्का प्रेसर हाई देखायो। हिजो नाप्दाखेरि चाहिँ सुत्नु पनि भएको थिएन, राम्रोसँगले रेस्ट पाउनु भएको थिएन। 100 खै कति पो 75 हो, कस्तो फुर्छ गीत यहाँ आउँछ, निस्किनै मान्दैन। आफ्टर 3 दिनपछि मम्मी चाहिँ यसरी उठेर यहाँनिर बास्ना छडाउनु हुँदैछ। यता हाम्रो काइली जी पनि आइरहनु भएको छ।
मजाले भइरहेको।
ल ल, ठिक छ। मेरो दिन चाहिँ यसरी सकिन्छ। यिनीहरू तिन चारजना छ यहाँ, चारजनालाई आउने, बिस्किट दिने अनि सक्ने। ल खैरो। हेलो साथीहरू, गुड मर्निङ, सेवा नमस्कार। फेरि पनि यहाँहरूलाई स्वागत गर्न चाहे मुकारुङ फ्यामिली भ्लग्समा। I hope हजुरहरू एकदम आराम कुशलै हुनुहुन्छ भनेर, र हामी पनि ठिकठाकै छौँ, आराम कुशल चाहिँ छैनौँ कोही पनि, किनभने अलिकति मैले हिजो भिडियो बनाइनँ, हजुरहरूलाई थाहा नै छ किन बनाइनँ भन्नुहुन्छ भने चाहिँ अलिकति मेरो आमाजीलाई सन्चो छैन। मेरो आमालाई चाहिँ भएको छ अहिले हल्का प्रेसर हाई देखायो। हिजो नाप्दाखेरि चाहिँ मम्मी अस्ति न बिहानैदेखि नै मम्मीले होइन, अस्ति बेलुकैदेखि हल्का टाउको दुख्ने यताउता त भनिरहनु भएको थियो। अनि फेरि प्लस अस्ति नै चाहिँ अब सुत्नु पनि भएको थिएन, राम्रोसँगले रेस्ट पाउनु भएको थिएन। अनि 2 दिन जति राम्रोसँगले सुत्नु भएन चुनावी माहौलले गर्दाखेरि। त्यो कुराले गर्दा पनि हुनसक्छ, अरू स्ट्रेसले पनि हुनसक्छ, अलिकति सुत्नु भएको थिएन राम्रोसँगले रहेछ। अनि त्यही भएर हिजो अस्तिको बेलुका पनि मलाई अलिकति मनहरू कस्तो उयो भइरहेछ चाहिँ भनिरहनु भएको थियो। अनि हिजो पनि मलाई पनि त्यति धेरै उयो भएन, अनि यताउता कामले गर्दाखेरि, अनि त्यही भएर मैले भिडियोहरू बनाइनँ। अनि हिजो बेलुका चाहिँ यहाँनिर बाबाजीको त्यो डिजिटल छ क्या प्रेसर नाप्ने, अनि त्यस्तै नाप्दाखेरि चाहिँ 100 खै कति पो 75 माथि अनि तल चाहिँ 95 देखायो कि। अनि पछिबाट दुईचोटि नाप्दा पनि त्यस्तै देखाएपछि चाहिँ हामी आत्तिएर रातिको 10 बजीतिर चाहिँ गएको थियौँ तल मेडिकल, 9:30 भनौँ न, 10 बजी गयौँ। अनि त्यसपछिबाट त्यहाँनिर नाप्दाखेरि चाहिँ तल 95 देखायो, अनि माथि चाहिँ 135 समथिङ त्यस्तै देखायो। अनि मम्मीलाई चाहिँ त्यो रिङ्गाटो लाग्ने यताउता, मैले चाहिँ जहाँसम्म लाग्छ मम्मीले चाहिँ एकदम न्युजहरूमा के भयो चुनाव, के भयो चुनाव, के भयो, कसले जित्यो यताउता सोचिरहनु भएको थियो। त्यही भएर मैले सोचेँ त्यसकै स्ट्रेसले पनि अनि होला, अनि त्यहीमाथि अनिदोको कारणले त्यस्तो भएको थियो कि भन्ने भएको थियो, तर हल्का प्रेसर आइभएको रहेछ। अनि त्यहीमाथि फेरि डाइरिया पनि भयो, अनि पछिबाट भमिटिङ पनि चाहिँ आज बिहान चाहिँ भमिट गर्नुभएछ अहिले चाहिँ। अनि अहिले प्रेसर नाप्दाखेरि चाहिँ नर्मल देखाइरहेछ। सो त्यही भएर मैले जीवनजल, त्यो डाइरिया भएको कारणले जीवनजल पानी यताउता बनाएर दिएको छु। खुट्टाहरू कटकट कटकट खाइरहेछ भन्नुभएको छ। अब हेरौँ, एकछिनसम्म भएन भने चाहिँ हस्पिटल लान्छु, त्यही हो। अनि म चाहिँ बिहान, बिहानभन्दा पनि ढिलै भइसकेको छ, उठेर एक कफी पिउँदै खाना बनाउँदैछु। सुनिरहनु भयो होला पछाडि सिटी बजिरहेको। आज तरकारीमा चाहिँ हाम्रो रहेको छ, अस्ति आशिष दाइले उता चुनावको बेला जानुभएको थियो गाउँ, जाँदाखेरि राँगाको त्यो सुकुटी ल्याउनु भएको रहेछ। त्यो सुकुटी र अनि अस्ति मैले ल्याएको थिएँ सानो सानो गट्टा हो, त्यो गट्टामा त्यही गट्टा बनाएँ अनि माम बनाएँ। माम चाहिँ मिसाको माम, मलाई चाहिँ एकदम मिसाको माम खानु मन लाग्छ, त्यही भएर मिसाको माम पकाइसकेको छु। अनि हिजो चाहिँ रुकेश पनि आएको थियो, अनि अहिले चाहिँ फेरि उता रुकेश पनि गइसक्यो, उता ड्याडीलाई हस्पिटल लानुपर्ने रे, त्यही भएर गइसक्यो ऊ पनि। अनि त्यही हो साथीहरू, गाह्रो छ, कहिलेको बिमारी कहिलेको बिमारी, यो ज्यानलाई सन्चो त कहिले नि नहुने रहेछ। मेरो हेर्नु न अनुहार थोप्रा हो, my God, Priyanka Chopra भइसक्यो। अनि तपाईँहरूलाई नयाँ खबर चाहिँ म के दिन चाहन्छु भने हजुरहरूलाई अब म फ्रोजन मोमो पनि पोर्क चिकन बफे बनाउने कोसिसमा छु। सो त्यस्तो डेट राखेर चाहिँ हुँदैन हाम्रो, किनभने मैले भने नि, मैले बनाउने अचारमा अनि मैले बनाउने मोमोमा त्यस्तो केमिकल्स, त्यो नबिग्रिने केमिकल्स केही पनि राखेको हुँदैन। त्यही भएको कारणले गर्दाखेरि त्यस्तो धेरैसम्म चाहिँ राख्न मिल्दैन। मान्छेको 1 वर्षसम्मको डेट, 9 महिनासम्मको डेट हुन्छ प्याकिङ त्यो मोमोमा। मेरोमा चाहिँ त्यस्तो हुँदैन। अनि तपाईँहरूलाई खुट्टाको अचार चाहिएमा, छिट्टो खानको लागि चाहिएमा त्यो पनि अर्डर गर्न सक्नुहुन्छ। त्यही हो, म हजुरहरूलाई मेरो वाट्सएप नम्बर राखिदिनेछु। अनि त्यही हो, मोमोहरू चाहिएमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यस्तै छ मेरो बिजनेस, होम बिजनेस, सानो होम बिजनेस। यत्तिकै बस्दाखेरि स्ट्रेस हुन्छ, बरु एटलिस्ट काम गऱ्यो भने चाहिँ टाइम, त्यो दिमागलाई चोट पुग्ने टाइम, दिमागलाई चोट दिने टाइम, दिमागमा धेरै कुरा सोच्ने टाइम हुँदैन। सो त्यही भएर चाहिँ मैले एउटा सानो, त्यही भएर होम बिजनेस स्टार्ट गरेकी हुँ। हजुरहरूको के यसमा के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। अनि मेरो कति साथीहरूले, मैले टिकटकबाट चिनेको साथीहरूले पनि अर्डर गरेर लगिसक्नु भएको छ अचार खाएर। अनि एकजना मेरो साथीलाई चाहिँ अचारमा हल्का तेल बढी भयो, नेक्स्ट टाइमदेखि म चाहिँ खाइहाल्छु, बिग्रिँदैन, राख्दिनँ म त्यसरी, खाइहाल्छु आखिरीमा, मलाई चाहिँ अलिकति तेल कम गरिदिनु भन्नुभएको छ। सो म नेक्स्ट टाइमदेखि हजुरको लागि म तेल कम गरेर बनाइदिन्छु भन्न चाहन्छु। अनि त्यही हो, तेल चाहिँ किनभने अलिकति टाइम राखेर खानुहुन्छ कि भनेर मैले चाहिँ अलिकति तेल राख्ने हो, होइन। अब लग्नै खाइहाल्ने भन्नुहुन्छ भने त म तेल कम गरेर बनाइदिन्छु, अलिकति राखेर खानामा चाहिँ बिग्रिन्छ नि त, त्यही भएर चाहिँ तेल राखेको हुन्छु। सो त्यस्तो त्यस्तो कुराहरूमा हजुरहरूले मेरो अचार चाखेर कस्तो कस्तो लाग्छ प्रतिक्रिया दिनुभयो भने, यसमा अलिकति यस्तो छ, यसमा अलिकति यस्तो छ भने त्यसलाई सुधार्ने मौका त हुन्छ नि त मान्छेमा, होइन। सबैजनाको टेस्ट एउटै हुन्छ भन्ने हुँदैन, फरक टेस्ट हुन्छ। अनि त्यसमा काम गर्न सकिन्छ नि त, कसलाई कस्तो मनपर्छ, कसलाई कस्तो मन पर्दैन भनेर। सो त्यही हो साथीहरू, मेरो भिडियोलाई अन्त्यसम्म हेरेर माया गरिदिनु होला। मन परेमा लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला। नयाँ साथीहरूले यदि हेर्दै हुनुहुन्छ भने चाहिँ मुकारुङ फ्यामिली युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि सम्पूर्ण जति पनि अहिले मलाई हेरिरहनु भएको सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई धेरै धेरै धन्यवाद भन्दै चाहिँ आजको दिनचर्या सुरु गरौँ। Let's go, have a good day. म चाहिँ चिप्ली भेन्डी पनि फ्राई गर्नु पर्यो भनेर काट्दैछु। यहाँ चाहिँ मेरो कफीमा मैले यहाँ सातु थियो, चन्द्रमा र प्रवीण भाइले छोडिदिएको सातु कफीमा लाएर खाँदैछु। यो प्लान्ट पनि फोहोर धुलो धुलो भइसक्यो। अहिले मैले केही गर्न पाएको छुइनँ अचारको कामले गरेर। सो त्यही भएर यस्तो भइरहेछ। घर पनि सफा गर्ने हो बिस्तारै। अब फेरि म चाहिँ यहाँ अब भेन्डी काट्दै काट्दै हजुरहरूलाई म एउटा गीत गाएर सुनाउँछु ल, सुनेर साथ दिनु होला। केही छैन, इन्टरटेनमेन्ट हजुरहरूको लागि सधैँ एउटै एउटै एउटै। सो हजुरहरूलाई नि बोर लाग्न सक्छ, त्यही भएर एउटा गीत गाउँछु यता। तर हुन त स्वर त सबै पाकिगयो होइन, मेरो स्वर बिग्रिसक्यो, तैपनि एउटा गीत यसो सानो प्रयास गर्दैछु म। ओके, गीत पो कुन गाउने होला? अब गीत गाउँछु भनेपछि चाहिँ म पुरा गीतै बिर्सिन्छु। कतिजनालाई यस्तो हुन्छ, कमेन्ट गर्नु होला। जब म गीत गाउन लाग्छु नि होइन, पुरा गीत गाउन, त्योभन्दा अगाडि चाहिँ पुरा गीत यस्तो फुरिरहेको हुन्छ कि, हो कस्तो फुर्छ गीत। जब गीत गाएर चाहिँ अझ चाहिँ म यसरी सुनाउनु पऱ्यो एउटा गीत गाएर भनेपछि चाहिँ मा कसम यार, गीत त यहाँ आउँछ, निस्किनै मान्दैन। पुरा यहाँ चाहिँ आइरहेछ हौ अहिले पनि गीत क्या।
बर्बाद छ जिन्दगी त। तपाईँहरूलाई कसलाई मनपर्छ यो चिप्ली भेन्डी फ्राई गरेको? अनि कस्तो कस्तो खालको मनपर्छ? अनि चिप्ली भेन्डीको रेसिपी कस्तो, कसलाई कस्तो कस्तो खालको रेसिपी आउँछ, यसो कमेन्ट गर्नु होला। अनि मलाई चाहिँ वास्तवमा यो खानासाना तरकारी सरकारी यताउता पकाउनुलाई त्यस्तो केही हुन्छ नि उयो पर्दैन, एकदम जस्तो पनि पकाइदिन्छु म। भनेको मतलब ट्राई गर्छु, मिठो होला नहोला आफ्नो ठाउँमा छ, जस्ट ट्राई चाहिँ गर्छु साथीहरू म, होइन। नयाँ नयाँ किसिमको यो लगाएर यो पकाउँदा कस्तो हुन्छ, ट्राई गरिरहेको हुन्छु। यस्तोमा चाहिँ म हाम्रो साइली छ्यामातिर गएको जस्तो लाग्छ। हाम्रो साइली छ्यामाको पनि खाना पकाउनेमा त ओहो हो हो हो, सबै सिकाउनु भएको साइली छ्यामाले नै हो जस्तो लाग्छ हामीलाई खानेकुराहरू यताउता पकाउनु चाहिँ। भेरी ट्यालेन्ट हुनुहुन्थ्यो हाम्रो साइली छ्यामा। अहिले चाहिँ युकेमा हुनुहुन्छ। उहाँले चाहिँ ससहरू पनि खतरा खतरा बनाउनुहुन्थ्यो, मिठो मिठो खानेकुराहरूमा त बबाले बनाउनुहुन्थ्यो। अनि दिदीबहिनीमा चाहिँ बहिनीहरू, अब दिदी एकजना हुनुहुन्छ, दुईजना बहिनी, कान्छी बहिनी होला अलिक मिठो बनाउन खोज्ने सानैदेखि। नेहा चाहिँ एकदम खानेकुराहरू पकाउने, पाहुनाहरू आयो भने चट्ट चटपटे सटपटे यताउता किचनमा गएर नभनिकनै गएर भए पनि पकाउने यताउता गर्थे। अहिले अब कस्तो छ युकेमा थाहा छैन। अहिले चाहिँ उहाँहरू युके हुनुहुन्छ। सो यस्तै छ। अनि मलाई एकजना मेरो साथीले, उहाँले मलाई एकदम अब आएर हो, मेरो स्वर उहाँलाई साँच्चीकै मन परेर भन्नुहुन्छ कि अब त्यत्तिकै थाहा छैन, एउटा गीत चौतारीमा भन्ने पुरानो गीत हो क्या, हो त्यो प्लिज गाइदिनुहोस् न, गाएर पठाइदिनुहोस् न, गाउनुहोस् न भन्नुभएको थियो। सो मैले चाहिँ त्यो कुरालाई टारेर बसिरहेको थिएँ क्या। अनि आज होइन म पनि अलिकति अब उयो छुइनँ नि त, अनि त्यही भएर म अलिक पछि गाइदिन्छु, गाएर पठाइदिन्छु नि ल भनेर भन्ने सोचेको थिएँ। यदि तपाईँले मेरो भिडियो भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई है त यो साथीज्यू हजुर, अनि उहाँको लागि है त यो गीत। ल, प्रयास मात्रै हो होइन, अब अन्यथा नलिदिनु होला, कहाँ केही बिग्रिन्छ। म जस्तो एकदम सिकेर गाउने मान्छे पनि होइन, मैले चाहिँ आफैसँग सिकेको हो, अनि मेरो बाबा आमासँग सिकेको हो होइन। मेरो बाबा आमा पहिला बेसरी गीत गाउनुहुन्थ्यो हामी सानो सानो हुँदाखेरि, सो त्यहीँबाट सिकेको हो। मैले चाहिँ कुनै क्लास लिएर यताउता सिकेको चाहिँ मान्छे होइन है। सो सानो प्रयास मात्र हो, यसो कमेन्ट चाहिँ नगरिदिनु होला। यो होइन, कमेन्ट त गर्नु पाउनुहुन्छ, यो मिल्यो यो मिलेन, यहाँ मिल्यो यहाँ मिलेन त भन्नु पाइहाल्नुहुन्छ नि होइन। अफकोर्स तपाईँहरूले भन्ने नै हो, मैले सुधार्ने मौका पाउने। सो अनुहार चाहिँ छ्यापरस्त देखिरह होला, परबाट हेर्दा पनि खोस्रे भएको त जस्तै, खोस्रिएको जस्तै, कुखुराले ख्या पारेको जस्तै होइन। सो यो गीत तपाईँको लागि है त, तपाईँहरू सम्पूर्ण मेरो युट्युब फ्यामिलीको लागि। सो चौतारीमा बसेर रुन पाऊँ, मनको पीडा आँसुले धुन पाऊँ, गौथेलीको के घर के नाउँ, दुखियाको के थर के नाउँ, पिपलले पालुवा फेर्यो पुरानो भो बरा, कर्मले ठगेपछि बिरानो भो घर, पिपलले फेर्यो पुरानो भो बर, कर्मले ठगेपछि बिरानो भो घर। दिन दशा वर वर हो, दिन दशा वर वर सङ्गी साथी पर। बैर ना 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 ना। मलाई बिर्स्यो, यस्तै हुन्छ। गीत गाउँदा गीत गाउँदै म लिरिक्स बिर्सिन्छु, कहाँबाट कहाँ पुग्छु, कहाँबाट कहाँ, यस्तो जाम पारेर पुग्छ, थाहा नै हुँदैन। सो यति नै आजको लागि चाहिँ हजुरहरूलाई हल्का मनोरञ्जन गराइदिएको। मेरो स्वर चाहिँ अहिले एकदमै फाँक भइसक्यो। फाँक भन्ने थाहा छ नि तपाईँलाई? सकिसक्यो स्वरको त बर्बाद, मैंने कर दिया बर्बाद, मैं हो गई बर्बाद भन्थ्यो त्यो। सो गाइस, हेर्दै रहनु होला मेरो भिडियोलाई। टाढाङ। आज पनि फेरि म यही उमा छु। मलाई चाहिँ फेरि साथीहरू हेर्नु न, तपाईँहरूले कमेन्ट गर्नु, कति त्यो उयो लुगा एउटै लगाएर यसले भिडियो बनाउँछ, मतलब लाग्दैन। जे छ त्यही हजुर। त्यो मलाई त्यो उयोको लागि फेक देखाउनु मन लाग्दैन। म जे छु त्यही हो। म फेक मान्छे पनि होइन, म जे हो त्यही हो बताइरहेको हुन्छु होइन। अब त्यही हो, अब कतिले मलाई बुझ्नुहुन्छ, कतिले बुझ्नु हुँदैन, त्यो हजुरहरूमा डिपेन्ड हुने कुरा हो गाइस। आफ्टर 3 दिनपछि मम्मी चाहिँ यसरी उठेर यहाँनिर बास्ना छडाउनु हुँदैछ। यता हाम्रो काइलीजी पनि आइरहनु भएको छ। बिहान, अब बिहानको मिरमिरेमा यो चाहिँ हाम्रो किनेमा हो। अब यसलाई निकालेर सुकाउनु पर्ने हुन्छ। सो चाहिएमा कन्ट्याक्ट गर्नु होला।
के दिनमा सुक्छ नि?
यहाँ चाहिँ चट्ट हाम्रो आलु पनि खन्ने बेला बेला भइसकेको छ बारीमा। खेताला कतिजना लाग्ने हो थाहा छैन। मम्मीको चाहिँ यस्तो छ अहिले, डाइरिया गर्दा गर्दा छेरपाटे सेरपाटे गर्ल भएर बसिरहनु भएको छ।
त्यसमा नि फलेको छ कि गम गम भएछ।
ल है, हाम्रो किनेमा चाहिँ यसरी यहाँनिर उतार्दैछौँ। यसरी ल्याल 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 हुन्छ। सेट ल्याएर किनेमा निकाल्ने मान्छे चाहिँ यहाँ हुनुहुन्छ। सुकाउनु पर्ने हुन्छ, एक घाम मजाले सुकाएपछि चाहिँ दामी हुन्छ।
भइसकेछ तर।
भुटेको छिटो सुक्छ।
ल, हामीले चाहिँ यसरी घाममा सुकाइरहेको छौँ किनेमालाई। चट्ट आलु किनेमा अलिकति पकाउनुलाई लान आँटेको छु। अनि यहाँ मम्मीको लसुनको पत्ता, बारीको लसुनको पत्ता। यो चाहिँ बारी होइन, यो चाहिँ फोक्टा हो, फोक्टा, मम्मीको फोक्टाको लसुनको पत्ता टिप्न लागेको। अब टिप्ने हो चट्ट। किनेमासँग पकाएगा सन्ठुज थोडा सा किनेमा से। किनेमाको अचार बनाएछ। अचार खाएगा कि मम्मी के खाएगा किनेमाका? यो सुकेको पत्ताहरूको चाहिँ माथि माथि फ्याँक्नुपर्छ, हरियो हरियो मात्र लगाउने हो कि। फेरि ए सुकेको पनि खाँदी रहेछ बाई भन्नु होला। No, no, thank you, please. ल भन, फोक्टै उचालिन्छ त के हो। ल यस्तो छ। मम्मी चाहिँ आफ्नो बारीमा काम गर्नु थालिसक्नु भएको छ, पानी लाउने काम। यहाँ चाहिँ धनियाँ र प्याज हामीले टिपिसक्यौँ। अब चट्ट गएर पकाएगा खाएगा। छ्याट छ्याटमा चिनी मटरमा।
सबै सुकिगएछ नि, लाउँदैनौ तिमीहरू। म सुत्यो भने, म मऱ्यो भने त घरै मर्ने रहेछ सब।
ऐसा मत बोलिए। यहाँ चाहिँ मेरो आमाजीले फेरि नयाँ टन्नै फुल ल्याउनु भएको छ। सो रोपेर यता यस्तो बनाउनु भएकी छिन्।
टिटी यिनीहरू चाहिँ फुल्नै बाँकी छ। दिन पनि देख्न सक्नुहुन्छ, कहिलेदेखि यस्तो भएको लौ न, किन यस्तो भएको होला यो दिन। यहाँ बसेर काक काक क्राक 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 गर्दैछ। यहाँ चाहिँ आरुको बोट फुल्दैछ, अब रेडी फुल्नलाई तयारी। हाम्रो घर अगाडि दामी हुन्छ पछि। कुखुराहरू यहाँ चढिरहेछ साग खाँदै खाँदै। कुखुराहरूको बस्ने घर दिउँसो होला नि। ट्वार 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 गर्दै। हाम्रो घरको अगाडिको बाटो यस्तो छ ल। धुले रोड। मेरो दिन चाहिँ यसरी सकिन्छ। यिनीहरू तिन चारजना छ यहाँ, चारजनालाई आउने, बिस्किट दिने अनि सक्ने। ल खैरो। यो चाहिँ डन हो यहाँ फेरि महारानी। एउटा चाहिँ ऊ पर छ, अहिले उसलाई चाहिँ एकछिनमा पाल्टै दिनुपर्छ। अनि मेरो आजको दिन सकिन्छ यसरी। यिनीहरूलाई बिस्कुट खानु दिने, उहाँ पानी लिएर पानी दिने, अनि फिनिस त मेरो आजको दिन। बाहिर फेरि राखिदिएको खाँदैन पो त। कालदाई, कालदाई, खैरू। नाना यहाँ चाहिँ कहाँ गएको? गयो म्याडम त। फेरि खैरे हो यो चाहिँ। खैरू, खैरे, काले, अर्को ठुलो काले, अर्कोलाई चाहिँ म काले भन्दिनँ, बुढे, बुढे भन्छु, बुढे। अलिक एज गएको छ उसको, त्यही भएर। ल फुच्ची, ए ऊ पनि आउँछ, मासु पसलको दिदीको पनि फुच्ची पनि आइरहेछ। ऊ पर छ एउटा। पाँचवटालाई बिस्किट खुवाउनुपर्छ हौ दिनको पाँचवटालाई। अनि मेरो ट्याक्क दिन सकिन्छ यसरी। सबभन्दा बुढो चाहिँ यो। खाऊ लु त्यो। यहाँ मासु पर्खिँदैछ यहाँ टोलीहरूले।
यिनीहरू खाइरहेको छ।
कति बेला दिनुहुन्छ साहुजीले भनेर। यिनीहरूलाई अघाउँदैन नि यिनीहरू। मासु पर्खिँदा पर्खिँदा बिस्किट नखाएको होइन। यहाँ फेरि एउटा छुट्टै छ खैरेको सान। सबभन्दा बुढो काले पर पानी खायो भने तन्किँदैछ। के अरे कान्छी? के लिएको? के लिएको? मेरो भिडियो यस्तै यस्तै गरिन्छ, दिनचर्या सकिन्छ। सो गाइस, धन्यवाद हेरिदिनु भएकोमा।